ओके, सबैलाई स्वागत छ र हामी नयाँ सेमेस्टरसँगै सर्वे अफ डक्ट्रिन बाइबली शिक्षाको सर्वेक्षण भाग 2 मा छौँ। ओके, अब यो कक्षामा तपाईँहरू सबैलाई स्वागत छ। ओके, सो म ताली बजाउँ कि तपाईँहरू ताली बजाउनुहुन्छ? हामी सबै ताली बजाउँछौँ। हुन्छ, ठिक छ। एकजनाले प्रार्थना गर्न कसले चाहनुहुन्छ कि फ्रन्टमा? ओके, ल विकासले प्रार्थना गर्नुहुन्छ अनि हामी कक्षा सुरु गर्नेछौँ।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान अनि जीवित अनि सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाहरूको राजा र प्रभुहरूका प्रभु हुनुहुन्छ पिता। साँच्चै नै तपाईँलाई धन्यवाद छ र फेरि पनि तपाईँले हामीलाई यो नयाँ सेमिस्टरमा हामीलाई एकसाथमा भेला गर्नुभएको छ परमेश्वर पिता। साँच्चै नै यो नयाँ सेमिस्टरलाई सहायता गर्नुहोस् प्रभु। जसरी हामीले यो क्लासलाई सुरु गरेका छौँ परमेश्वर पिता, जोसका साथ प्रभु, त्यसरी नै प्रभु अन्तिमसम्म प्रभु तपाईँ म यसरी नै प्रभु हामीले एकसाथमा भेला गर्नुहोस् परमेश्वर पिता। साँच्चै नै तपाईँको महिमा गर्नु निम्ति तपाईँले सहायता गर्नुहोस्। साँच्चै हाम्रो टिचरलाई तपाईँले अभिषेक गर्नुहोस् प्रभु, प्रचार गर्नु निम्ति उहाँलाई सहायता गर्नुहोस् प्रभु। त्यसरी नै हामी सुन्ने व्यक्तिलाई पनि तपाईँले अभिषेक गर्नुहोस् र तपाईँका ती गहिरा गहिरा कुराहरूलाई बुझ्न निम्ति सहायता गर्नुहोस् परमेश्वर पिता। साँच्चै नै हाम्रो ध्यान प्रभु परमेश्वर पिता नभट्किएकोस् परमेश्वर पिता, तपाईँको वचन तपाईँतर्फ परमेश्वर पिता हाम्रो ध्यान केन्द्रित भएको होस् परमेश्वर पिता। हामी प्रत्येकलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस् र आशिष दिनुहोस् परमेश्वर पिता। साँच्चै नै क्लासमा तपाईँ रहनुहोस् प्रभु, तपाईँको उपस्थितिलाई परमेश्वर पिता महसुस गर्न निम्ति सहायता गर्नुहोस् प्रभु। तपाईँका ती सत्यताहरूलाई बुझ्न निम्ति तपाईँले सहायता गर्नुहोस् प्रभु। धन्यवाद छ। सबै बिन्ती प्रार्थना तपाईँको हात माग्दै माग्छु प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
ओके, हुन्छ। सो अगाडिको सेमेस्टरमा हामीले यही विषयलाई अध्ययन गरेका थियौँ, तर यसको भाग 1लाई हामीले हेरेका थियौँ है, शिक्षाहरूको सर्वेक्षण भाग 1। र जुन मलाई लाग्छ तपाईँहरूको मन मस्तिष्कमा अझै पनि ताजा छ। ओके, र तपाईँहरूले मलाई बताउन सक्नुहुन्छ कि कसले मलाई बताउन सक्नुहुन्छ कि कुन पाँचवटा मुख्य विषयहरूमा हामीले अध्ययन गरेका थियौँ भनेर? ओके, कसैले बताउन सक्नुहुन्छ?
बाइबल शास्त्र,
ओके,
बाइबल शास्त्र, परमेश्वर शास्त्र, अनि पवित्र आत्मा शास्त्र, ख्रीष्ट शास्त्र अनि स्वर्गदूत शास्त्र।
पवित्र आत्मा शास्त्र, स्वर्गदूत शास्त्र,
स्वर्गदूत शास्त्र। ओके, यसलाई अङ्ग्रेजीमा पनि कसले बताउन सक्नुहुन्छ?
बिब्लियोलोजी, क्रिस्टोलोजी,
यस, सिक्वेन्समा बिब्लियोलोजी, त्यसपछि परमेश्वर शास्त्रलाई,
थियोलोजी,
यस, अनि ख्रिस्ट शास्त्र,
सिस्टोलोजी, क्रिस्टोलोजी,
क्रिस्टोलोजी, अनि पवित्र आत्मा शास्त्र, यस, स्वर्गदूत शास्त्र।
एन्जियोलोजी।
ओके ओके ओके, ठिक छ ल। तपाईँहरूले यसलाई यस स्पेलिङहरू सहित होइन कण्ठ गर्नुभयो भने मलाई लाग्छ यसले तपाईँहरूलाई केही हदसम्म सहायता गर्छ होइन। पछि हामी अङ्ग्रेजीमा थियोलोजीको बुकहरूमा गयौँ भने कहाँ छ न्युमाटोलोजी होइन, अनि यसको स्पेलिङ के हो। ओके, सो ठिक छ। ओके, अब हामी यस भाग 2 मा छौँ र जहाँ चाहिँ हामी निम्न विषयहरूमा अध्ययन गर्न गइरहेका छौँ र जुन हामीले अगाडि लेखेका छौँ है। सो यस भाग 2 मा चाहिँ हामी मानवशास्त्रलाई अध्ययन गर्नेछौँ। ओके, जसलाई हामी एन्थ्रोपोलोजी भनेर भन्दछौँ र यो मानिस भन्ने शब्द चाहिँ एन्थ्रोपोस भन्ने ग्रिक शब्दबाट आएको हो अनि यसलाई हामी एन्थ्रोपोलोजी भनेर भन्दछौँ, जुन चाहिँ मानिसको विषयमा अध्ययन गरिने शास्त्र हो होइन, त्यो पनि बाइबलबाट है। त्यसपछि पाप शास्त्रलाई हामी अध्ययन गर्नेछौँ, त्यसलाई हमार्टियोलोजी भनेको छ। अवश्य पनि यो ग्रिक शब्दहरूबाट नै आएको हो होइन। अनि यसको यो चाहिँ पापको विषयमा गरिने अध्ययन हो है। पापको विषयमा बाइबलले के भन्छ, पापको विषयमा परमेश्वरले के भन्नुहुन्छ। ओके, सो यो महत्त्वपूर्ण छ। अनि सँगै त्यसपछि हामी तेस्रो मुक्तिशास्त्रलाई अध्ययन गर्नेछौँ, त्यो चाहिँ सोटेरियोलोजी भनेको छ। अनि बाइबलमा मुक्तिको लागि एक दुईवटा शब्दहरू प्रयोग गरेको छ, जस्तै सोटेरियो, त्यसपछि सोजो होइन, अनि यस्तै अरू शब्दहरू छन् होइन, जुन तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ। यो चाहिँ मुक्तिको विषयमा गरिने अध्ययन हो होइन। अनि बाइबलले चाहिँ मुक्तिको विषयमा के भन्छ होइन, र अरू मानिसहरूले होइन, अरू धर्महरूले के भन्छन् भन्दा पनि बाइबलले के भन्छ होइन, डक्ट्रिनले के भन्छ, परमेश्वरले मुक्तिलाई कसरी व्याख्या गर्नुहुन्छ, यसलाई हामी हेर्नेछौँ। त्यसपछि अर्को मण्डली शास्त्र एक्लेजियोलोजी, हामीलाई थाहा छ एक्लेसिया भन्ने शब्दबाट मण्डली आएको हो।
र त्यसै शब्दमा आधारित रहेर यो शब्द आएको छ एक्लेजियोलोजी, जुन चाहिँ मण्डलीको विषयमा गरिने अध्ययन हो होइन। हामीले योभन्दा अगाडिको सेमेस्टरमा पास्टर सुभाष अनि पास्टर राजनबाट अध्ययन गरेका थियौँ होइन, व्यवहारिक मण्डली जीवन। अनि मलाई लाग्छ त्यसमा इनडेप्थ तपाईँहरूले अध्ययन गर्नुभयो, मण्डलीको पुरै डक्ट्रिन चाहिँ हामी अझ त्यहाँ पाउन सक्दछौँ। त्यसपछि अर्को छ अन्तका दिनको शास्त्र, जसलाई हामी एस्क्याटोलोजी भनेर भन्दछौँ। ओके, र यो झन् विशेष छ, जस्तो अन्तिम समयहरूमा कस्तो कुराहरू घट्नेछ त होइन, के कुराहरू हामी प्रतीक्षा गरिरहेका छौँ, अब निकट भविष्यमा के घटनाहरू घट्नेछन्, ती विषयहरूलाई हामी अध्ययन गर्नेछौँ। सँगै त्यहाँ अरू अन्तिम समयहरूमा अरू के के कुराहरू हुनेछन्। ओके, सो यो चाहिँ मेजर टपिकहरू हुन् जसमा हामी आधारित रहनेछौँ र यो क्लासलाई हामी ब्रेकडाउन गर्नेछौँ यी शब्दहरूमा, यी विषयहरूमा आधारित रहेर। ओके, र विशेष गरी बाइबलले के शिक्षा दिन्छ होइन, यस कक्षामा हामी परमेश्वरसँगै सोच्ने कोसिस गर्नेछौँ। ओके, र अध्ययन गर्नेछौँ। र यो चाहिँ भयो विषय सम्बन्धी जानकारी। र कक्षा सम्बन्धी जानकारी थोरै म तपाईँलाई बोर गर्न चाहदिनँ होइन, शिक्षकहरू तपाईँहरूलाई थाहा छ, म अनि राज सरले पढाउँदैछौँ र सोमबार हुने गर्दछ, यसै कारण तपाईँहरू यहाँ आउनुहुन्छ। 3 क्रेडिट तपाईँहरूले पाउनुहुनेछ यो कक्षा गरे बापत। जम्मा कक्षा 34वटा हुनेछ, लगभग 17 देखि 18 दिनको। मलाई लाग्छ इक्जामहरू गरेर सायद 18 दिन पुग्छ कि तपाईँहरूले त्यति कक्षाहरू अपेक्षा गर्न सक्नुहुन्छ। कक्षाको उपस्थिति तपाईँले 2 देखि 3 कक्षाको मात्र तपाईँले गुमाउन पाउनुहुनेछ, नत्र तपाईँहरूले क्रेडिट पाउन असमर्थ हुनुहुनेछ कि तपाईँहरूले असमर्थ हुनुभए पनि, मतलब हामी चाहिँ असमर्थ हुनेछौँ तपाईँहरूलाई क्रेडिट दिनको लागि हो कि। सो विश्वासयोग्य साथ कक्षाहरू नछुटाइकन लिनुहोला। त्यसपछि गृह कार्य र परीक्षाहरू तपाईँहरूले अपेक्षा गर्न सक्नुहुन्छ, होमवर्कहरू अपेक्षा गर्न सक्नुहुन्छ, सायद केही सरप्राइज क्विजहरू पनि प्रतीक्षा गर्न सक्नुहुन्छ। कतिजनालाई सरप्राइज मनपर्छ, ओके, सो केही सरप्राइजहरू तपाईँहरूले पाउनुहुनेछ। मिड टर्म इक्जाम, त्यसपछि फाइनल इक्जाम, यसको तपाईँहरूले रिभ्यूसहित समय पनि पाउनुहुनेछ, तयारी गर्ने, पढ्ने होइन, अनि बेस्ट दिने तपाईँहरूले समय पाउनुहुनेछ। क्रेडिट निर्धारण कक्षाको उपस्थितिले 30% ओगटेको छ, मध्ये परीक्षाले मिड टर्म इक्जामले 30% र फाइनल इक्जामले 30%, अलिकति स्विच गरेका छौँ हामीले। होमवर्क र क्विजले 10%, तर त्यसको मतलब यो होइन कि यो महत्त्वपूर्ण छैन भन्ने होइन। ओके, सो यति गर्नुभयो भने तपाईँहरू पास हुनुहुनेछ। अनि कक्षा अनुशासन र सामग्रीहरू, मोबाइल फोन नचलाइदिनु होला, ओके, मनाइ छ। ओके, सो म तपाईँहरूलाई यहाँ केही पनि मोबाइलमा हेर्नु भनेर भन्दिनँ। ओके, सकेसम्म नोट्सहरू, ह्यान्डआउट्सहरू भयो भने प्रिन्ट आउट गरेर दिने कोसिस गर्नेछौँ। अनि सँगै केही कुराहरू पऱ्यो भने हामी व्हाइट बोर्डमा लेखिदिनेछौँ। अनि त्यसपछि अझ बिस्तारै हामी भन्ने कोसिस गर्नेछौँ। ओके, तर मलाई लाग्छ कि हामी सकेसम्म डिभाइसेसहरू चाहिँ युज गर्दैनौँ होला। ओके, र ठिक छ। ओके, किनकि त्यसमा अरू पनि कुराहरू हुन्छ नि त होइन, डिस्ट्र्याक्सनहरू हुन्छ। ओके, सो मोबाइलमा धेरै अटेन्सन भन्दा पनि डिस्ट्र्याक्सनहरू हुन्छन्। ओके, त्यसपछि हाम्रो अनुरोध छ, नोट गर्नुहोस्, नोट कपी र पेन अनिवार्य राख्नुहोला होइन। अनि त्यसपछि कक्षामा खाना नल्याउनु होला, अनि पानी बाहेक होइन, यी कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ। अनि कक्षामा ध्यान भ्रमित पार्ने कुराहरू नगरिदिनुहोस्। ओके, ध्यान दिनुहोस्, नोट गर्नुहोस् र अल्छी नगर्नुहोस्। ओके, हाम्रो यो नम्र निवेदन हो। ओके, तर हामी तपाईँहरूलाई फोर्स गर्न त सक्दैनौँ नि होइन र। ओके, तपाईँको हातलाई होइन मुभमेन्ट गराउने काम हाम्रो हो र होइन नि होइन र। परमेश्वरले त कतिपल्ट होइन। ओके, सो एनिवेज हामी स्वतन्त्र छौँ है त भन्न खोजेको। त्यसपछि प्रश्न छ भने तपाईँहरूले सोध्नुहोस्, बुझ्नुभएको छैन भने दोहोऱ्याउनको लागि अनुरोध गर्नुहोस्, तर अत्यन्तै उच्च अनि सक्रिय ध्यान दिनुहोस् र इङ्गेज हुनुहोस्। ओके, कक्षामा तपाईँहरू इन्टरेक्ट गर्न सक्नुहुन्छ होइन, इङ्गेज हुन सक्नुहुन्छ। त्यो भनेको अगाडि हेरेर होइन, ध्यान दिएर नोट कपी, बाइबल होइन, जब म बाइबललाई पल्टाउनुहोस् भन्छु तपाईँहरूले पल्टाउन सक्नुहुन्छ होइन। यो कुरा इम्पोर्टेन्ट छ है, नगुमाउनुहोस्, नछुटाउनुहोस् भनेर भन्छु भने त्यो कुरा तपाईँले भनौँ न छिटो छिटो हात चलाएर लेख्न सक्नुहुन्छ। ओके, सो यो चाहिँ राम्रो एक्सर्साइज हो होइन। अब अहिलेसम्म तपाईँहरू यहाँ हुनुहुन्छ, 1 वर्ष 2 वर्ष हुनुहुन्छ भने तपाईँको ह्यान्डराइटिङ स्पिड चाहिँ अत्यन्तै छिटो भइसकेको हुनुपर्छ मलाई लाग्छ होइन। अहिलेसम्म त तिमीहरू गुरु भइसक्नुपर्ने होइन, भने जस्तै अहिलेसम्म त तपाईँहरूले होइन सुपर फास्ट लेखिसक्नुपर्ने होइन। सो यसमा पनि तपाईँहरूले आफूलाई ट्रेनिङ दिनुहोस्। ओके, सो यो चाहिँ हाम्रो हम्बल रिक्वेस्ट हो। त्यसपछि क्लास असिस्टेन्ट शिवले गर्नुहुनेछ। ओके, यो उहाँले राम्रो जब गर्नुभएको थियो लास्ट सेमेस्टरमा, अनि हामी एक्सपेक्ट गर्छौँ कि यो सेमेस्टरमा पनि उहाँले राम्रो काम गर्नुहुनेछ। कक्षाको सुरुमा नै उहाँले 10 मिनट रिभ्यू दिनुहुनेछ अघिल्लो कक्षाको। अनि सबै तपाईँहरूलाई थाहा छ होइन, एउटा असिस्टेन्टले के गर्नुहुन्छ, तपाईँलाई कक्षा सम्बन्धी जानकारी छ अनि केही बुझ्न मन लागेको छ, नोटहरूको आवश्यकता छ भने तपाईँले उहाँबाट लिन सक्नुहुन्छ। सँगै उहाँले केही ह्यान्डआउट्सहरू दिने भयो भने उहाँले दिनुहुनेछ। होमवर्क अनि इक्जाम सम्बन्धी जानकारी उहाँहरूले दिनुहुनेछ अनि तपाईँहरूलाई इक्जामको रिभ्यू पनि दिनुहुनेछ। अनि विशेष गरी अनलाइनमा यदि हजुरहरूमध्ये कसैले गर्दै हुनुहुन्छ भने अनलाइन स्टुडेन्टहरूलाई सहायता गर्ने व्यक्ति चाहिँ शिव हुनुहुन्छ। ओके, विषय सम्बन्धी सँगै नोट चाहिएमा तपाईँहरूलाई उहाँले वाट्सएप मार्फत कुनै तरिकाले फोटो खिचेर भए पनि तपाईँहरूले उपलब्ध गराइदिनु हुनेछ। र जुनसुकै जानकारीको लागि तपाईँले उहाँलाई सम्पर्क राख्नुहोला। मलाई लाग्छ कक्षाको अन्तिममा शिवले आफ्नो वाट्सएप नम्बर चाहिँ होइन ठुलो अक्षरमा लेखेर होइन देखाउनु हुनेछ, होइन, तर व्हाइट बोर्डमा लेखिदिनु हुनेछ। ओके, ठिक छ। ओके, सो यो बाहेक केही तपाईँहरू जानकारी जान्न मन छ भने सोध्न सक्नुहुन्छ है। क्लासको लागि अनि केही कन्फ्युजन केही छ भने ओके सोध्न सक्नुहुन्छ। ओके, सो अरू कुराहरू होइन हाजिरहरू होइन विशालले गरिरहनु भएको छ, अनि सँगै अरू कुराहरू तपाईँहरूले कोअपरेट गर्न सक्नुहुन्छ कि हामीसँगै। ओके, सो अहिलेसम्म मैले तपाईँलाई धेरै बोर गरिसकेँ। ओके, सो अब म तपाईँलाई बोर गर्न चाहन्छु त चाहन्छु, तपाईँहरूलाई के थाहा होइन मेरो मनमा के छ भनेर। ओके, सो म चाहदिनँ, त्यही भएर तपाईँहरूले अब ध्यान दिन सक्नुहुन्छ। ओके, सो हाम्रो विषयमा तपाईँहरूले डक्ट्रिन भन्ने शब्द लागू भएको पाउन सक्नुहुन्छ होइन। अब यहाँ चाहिँ SOD भनेर भनेको चाहिँ यो डी रिप्रेजेन्ट फर डक्ट्रिन होइन, सर्वे अफ डक्ट्रिन। अनि यो चाहिँ हाम्रो कक्षामा एउटा शीर्षक पनि छ होइन। र ओके, अब यो डक्ट्रिन अथवा शिक्षा भनेको चाहिँ के हो त होइन। सो हामीले धेरैचोटि कक्षाहरूमा बताउने गर्दछौँ, डक्ट्रिन भनेको जीवन सम्बन्धी वर्गीकृत रूपले बाइबलमा दिएको परमेश्वरको व्यवस्थित सोचहरूको समूह होइन। डाक्टर स्टिभन्सको बुकलेटमा मैले राम्रो कुराहरू पाइराखेको थिएँ, यसो यही कुराहरू म तपाईँहरूलाई बताउँदैछु। अनि डक्ट्रिन सामान्यतया परमेश्वरको वचनको व्यवस्थित शिक्षाको समूह हो होइन। जस्तो परमेश्वरको वचनबाट एउटा व्यवस्थित शिक्षा हामी निकाल्दछौँ कुनै एउटा विषयमा, अनि त्यसको सङ्कलनलाई चाहिँ हामी डक्ट्रिन भन्दछौँ। अनि त्यहाँ अर्को शब्द चलाइन्छ वर्गीकृत शिक्षा अथवा क्याटेगोरिकल डक्ट्रिन। अनि त्यसको मतलब चाहिँ एउटै वर्गमा सँगै राख्न सकिने सत्यता र शिक्षाका उस्तै विषयहरूलाई चाहिँ हामी वर्गीकृत शिक्षाहरू भनेर भन्दछौँ। ओके, जस्तो उदाहरणको लागि मुक्ति, अनुग्रह, प्रेम, विश्वास अनि यी सबै विषयहरूमा डक्ट्रिन दिएको छ। जस्तो सँगै हामीले यहाँ लेखेका विषयहरू मानवको विषयमा डक्ट्रिन के हो, पापको विषयमा, मुक्तिको विषयमा, मण्डलीको विषयमा, अन्तिम दिनहरूको विषयमा बाइबलीय शिक्षा के हो होइन, त्यसलाई हामी सङ्कलन गर्छौँ। अनि बाइबलले एकै ठाउँमा मात्रै लेखेको छैन। ओके, सो हरेक परमेश्वरका जनहरूद्वारा पवित्र आत्माले बाइबलभरि छरेर राखिदिनु भएको छ। ओके, सो हाम्रो काम चाहिँ के हो त, त्यसलाई ग्यादर गर्ने हो। ओके, हाम्रो काम चाहिँ त्यसलाई इकट्ठा गर्ने हो, एकमुष्ट बनाउने हो। अनि त्यसपछि त्यसलाई हामी सङ्कलन गरेर यसलाई क्याटेगोराइज गर्छौँ होइन। अनि मलाई राम्रो लाग्छ कि यो वर्गीकृत शिक्षाको लागि यदि हामी उदाहरण दिन्छौँ भने जस्तो हामी सबैसँग घरमा कभर्ड छ होइन, दराज छ, सायद बुक राख्ने दराज अथवा जे भए पनि होइन, तपाईँले हरेक कोठामा, हरेक कोठा कोठामा तपाईँले विशेष विशेष डक्ट्रिनलाई राख्नुहुन्छ होइन। त्यो चाहिँ तपाईँको हृदयमा बास गर्न जरुरी छ। सँगै तपाईँसँग एउटा संरक्षित डक्ट्रिनको एउटा सङ्कलन हुन जरुरी छ कि तपाईँलाई मुक्तिको विषयमा थाहा पाउनु पऱ्यो भने कुन ढोका खोल्नुपर्छ तपाईँलाई थाहा छ होइन, कुन कोठामा तपाईँले राख्नुभएको छ होइन। अनि यो चाहिँ एकदमै असल हुन्छ होइन। अनि जस्तो मैले त्यो पद बिर्सेँ, तर येशू ख्रीष्टले एउटा राम्रो कुरा भन्नुहुन्छ कि, सो म यो तपाईँहरूलाई देखाउन चाहन्छु। तर मेरो अर्को बाइबलमा थियो, तर यो बाइबलमा भेट्न गाह्रो हुन्छ कि। सो ओके, सो एनिवेज मैले भेटेँ।
मत्ती 13:52 येशू ख्रीष्टले भन्नुहुन्छ, तब उहाँले तिनीहरूलाई भन्नुभयो, स्वर्गको राज्यको, यसकारण स्वर्गको राज्यका लागि शिक्षा दिएको हरेक शास्त्री, भनेपछि तपाईँले कल्पना गर्न सक्नुहुन्छ कि तपाईँ एउटा शास्त्री हुनुहुन्छ, हो कि? तपाईँलाई शास्त्री भन्यो भने सायद मन पराउनुहुन्छ कि हुन्न, तर हामीलाई थाहा छ त्यसको अर्थ। शास्त्री भनेको चाहिँ त्यो व्यक्ति हो जसले बाइबललाई सिक्छ, ऊ बाइबलको विद्यार्थी हो नि, उसले बाइबललाई सिकाउँछ, हो कि? सो तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरू एउटा शास्त्री हुनुहुन्छ, हो कि? सो आफ्नो छिमेकीलाई भन्नुहोस् त, तपाईँ एउटा शास्त्री हुनुहुन्छ भनेर। धेरै शास्त्रीहरूलाई म देख्दैछु कि, त्यसको मतलब फेरि बाइबलमा गएर तपाईँले फेरि धिक्कार शास्त्री र फरिसीमा चाहिँ नजानुहोस् कि। सो मलाई रोशन सरले होइन शास्त्री भन्नुभयो, तर येशू ख्रीष्टले मलाई फेरि यहाँ धिक्कार भन्नुभएको छ कि। सो के हो त यो होइन, कन्ट्राडिक्स। अनि तर स्वर्गको राज्यका लागि शिक्षा दिएको हरेक शास्त्री घरको एउटा मालिक जस्तो हो कि। सो ऊ एउटा मालिक हो, मतलब उससँग केही प्रोपर्टी छ, उसँग केही सम्पत्ति छ, अनि जसको मालिक, जसको हकदार चाहिँ को हो, घरको एउटा मालिक हो, ऊ शास्त्री हो, जसले आफ्ना ढुकुटीबाट नयाँ र पुराना चिजहरू निकाल्छ। ओ मैले मुक्तिको डक्ट्रिनलाई यहाँ राखेको थिएँ होइन, यो दराज म खोल्छु अनि यहाँबाट म मुक्तिको शिक्षा निकाल्छु। त्यस प्रेमको लागि मलाई कुन ढोका खोल्ने थाहा छैन, सायद पुरानो ढोका होइन, सायद मैले बाइबल कलेजमा 4 वर्ष अगाडि सिकेको कुरा मैले यो कबोर्डमा होइन अथवा यो कोठामा मैले राखेको थिएँ होइन, यो कोठीमा होइन, एउटा सानो सङ्कलन मेरो थियो होइन, पुरानो ढोका मैले खोलेँ होइन, पुरानो ढुकुटीबाट मैले निकालेँ, अथवा मसँग फ्रेस छ होइन, सँगै परमेश्वरको विषयमा होइन, SOD 1 मैले नयाँ ढुकुटी खोल्दैछु, मलाई त्यो आवश्यक पर्छ। सो यो चाहिँ तपाईँको हृदयको कोठाको कुरा गर्दैछु म होइन, येशू ख्रीष्टले त्यो कुरा गर्दै हुनुहुन्छ, जुन चाहिँ यो हाम्रो फिजिकल कोठा होइन, सायद तपाईँले नोट बनाएर होइन त्यसलाई छुट्टै छुट्टै कोठामा राख्न चाहनुहुन्छ भने तपाईँहरू स्वतन्त्र हुनुहुन्छ, तर एटलिस्ट तपाईँले त्यसलाई हृदयमा चाहिँ राख्नुहोस् हो कि तपाईँको हृदयमा कोठा कोठी हुन जरुरी छ, जहाँबाट तपाईँले पुरानो र नयाँ कुराहरू झिक्नुहुन्छ, किनकि तपाईँ शिक्षा दिनुभएको छ स्वर्गको राज्यको लागि होइन, येशू ख्रीष्टको राज्यको शिक्षा तपाईँले पाउनुभएको छ, ओके, बाइबलको शिक्षा तपाईँले पाउनुभएको छ, मण्डलीको शिक्षा तपाईँले पाउनुभएको छ, ओके, सो परमेश्वरको राज्यको शिक्षा तपाईँले पाउनुभएको छ, अनि तपाईँ एउटा मालिक हुनुहुन्छ, अनि तपाईँले आफ्नो ढुकुटीबाट नयाँ र पुराना चिजहरू निकाल्नुहुन्छ, ओके। सो तपाईँले कसैले माग्यो भने तपाईँले निकालेर दिन सक्नुहुन्छ, ओके। सो पापको विषयमा कसैले तपाईँलाई डक्ट्रिन माग्यो भने तपाईँलाई ठ्याक्कै थाहा छ कुन कोठा खोल्ने, ओके, अनि तपाईँले त्यसलाई खोल्नुहुन्छ अनि निकालेर दिनुहुन्छ, ओके। सो मैले मागेँ भने तपाईँले दिन सक्नुहुन्छ मलाई होइन, मलाई तपाईँले डक्ट्रिन दिन सक्नुहुन्छ, ओके। सो यो चाहिँ महत्त्वपूर्ण कुरा होइन र, ओके। सो हामी शास्त्रीहरू हौँ, ओके, हामी विद्यार्थीहरू हौँ र हाम्रो लागि यो महत्त्वपूर्ण छ, ओके। सो यो जानौँ कि शिक्षा अथवा डक्ट्रिन भनेको परमेश्वरको वचनद्वारा सठिक तरिकाले परमेश्वरसँगै सोच्नु हो, ओके। परमेश्वरको वचनद्वारा सठिक तरिकाले परमेश्वरसँगै सोच्नु है। हामी भन्छौँ डक्ट्रिन भनेको परमेश्वरसँगै सोच्नु हो, तर यदि हामीसँग बाइबल छैन भने, यदि हामीसँग परमेश्वरको मन छैन भने, यदि हामीसँग परमेश्वरको सारा मनसाय छैन भने, होइन, अर्थात् भन्नुको मतलब के हो होइन, बाइबल छैन भने हामी कसरी परमेश्वरसँगै सोच्न सक्छौँ त होइन, ओके। सो यो चाहिँ इम्पोर्टेन्ट छ, ओके। त्यही भएर हामीसँग निश्चित 5वटा विषयहरू छन् SOD 2 मा, र जसमा हामी डक्ट्रिनहरू प्राप्त गर्नेछौँ र यी डक्ट्रिनहरूलाई हामी जान्नेछौँ होइन। यो अठोट तपाईँले गर्नुहोस् कि होइन, म कक्षामा यो कुराहरू सिक्नेछु, तर सँगै म आफै पनि सिक्नेछु, म यसलाई जान्नेछु, म यो विषयमा होइन ढुकुटीहरू बनाउनेछु, कोठा कोठीहरू बनाउनेछु र त्यहाँ लगेर जम्मा गर्नेछु, हाल्नेछु र मलाई जतिखेर आवश्यकता पर्नेछ त्यतिखेर म निकाल्नेछु होइन। यी विषयमा परमेश्वरको प्रकाशद्वारा सठिक तरिकाले हामी परमेश्वरसँगै सोच्नेछौँ, ओके। र मलाई लाग्छ यो डक्ट्रिनलाई जब हामी जान्छौँ भने हामी आनन्दित पनि हुनेछौँ होइन, अनि परमेश्वरको वचनको भित्र पसाइले होइन धेरै कुराहरू गर्दछ, ओके। तपाईँले पहिलो तिमोथी 4:1 पद पल्टाउन सक्नुहुन्छ, ओके। सो यहाँ एउटा कुरा छ जुन हामीले अस्ति च्यापल मिटिङमा पनि थोरै यसलाई कोट्याएका थियौँ। यसो छ, अब आत्माले स्पष्ट गरी भन्नुहुन्छ, ओके। सो पवित्र आत्माले स्पष्ट गरी भन्नुहुन्छ, मतलब कुनै कन्फ्युजन छैन, ओके, कुनै दुई मत छैन भन्न खोजेको यसमा। पछि आउने समयहरूमा, ओके, पावलले जुन समयमा लेख्दै थिए त्योभन्दा अहिले हामी कति वर्ष पछाडि छौँ भन्नुहोस् त?
2000 होइन, लगभग 2000 वर्ष पछाडि छौँ। पछि आउने समयहरूमा कति मानिसहरू बहकाउने आत्माहरूतिर र दुष्ट आत्माहरूको शिक्षातिर ध्यान दिएर विश्वासबाट भड्किएर जानेछन्। ओके, र यस पदले स्पष्ट बताउँदछ कि शैतानसँग उसको आफ्नै शिक्षा अथवा डक्ट्रिन छ, ओके, जसले केही विश्वासीहरूलाई विश्वासबाट भड्किएर जान लगाउँदछ। ओके, अब यहाँ स्पष्ट गरी परमेश्वरले होइन, पवित्र आत्माले लेख्नुहुन्छ कि दुष्ट आत्माहरूको शिक्षाहरू, ओके, दुष्ट आत्माहरूको शिक्षाहरू। ओके, सो दुष्ट आत्माहरूसँग शिक्षा छ। ओके, यो कुरा हामीले जानेका छौँ। अब कहाँ दुष्ट आत्माहरूले आफ्नो शिक्षा सिकाउँछन् त होइन? के उनीहरूसँग बाइबल कलेज छ? ओके, के उनीहरूले पनि यसै गरी होइन विद्यार्थीहरूलाई राख्छन् अनि उनीहरूले सिकाउँछन्? ओके, यसले भन्न खोजेको त्यो हो, अथवा उनीहरूले अन्त कहीँ सिकाउँछन्? ओके, सो मलाई लाग्छ यदि उनीहरूसँग शिक्षा छ भने अवश्य पनि उनीहरूले सिकाउँछन् होइन? ओके, सो तपाईँले केही जान्नुभएको छ भने, तपाईँसँग कुनै शिक्षा छ भने वास्तवमा शैतान त झन् एक्सपर्ट छ, ओके, आफ्नो शिक्षा सिकाउनको लागि। अथवा कहाँ शैतानले आफ्नो शिक्षा घुसपेट गर्दछ? ओके, शैतानले कहाँ चाहिँ कसलाई चाहिँ सिकाउन खोज्छ त? ओके, सो यो चाहिँ महत्त्वपूर्ण छ। दोस्रो तिमोथी 4:2 हामी पढ्नेछौँ। यस्तो छ, हेर्नुहोस्, वचन प्रचार गर। ओके, सो के भनेको छ? वचन प्रचार गर। ओके, सो वचन प्रचार गर, समय र असमयमा तयार बस। ओके, भन्नु मतलब के हो? Ready to preach. Okay, जतिखेर होइन मुख खोल्ने अवसर पाइन्छ मुख खोलिहाल भन्न खोजेको कि, जतिखेर तिमी लोडेड गन भन्न खोजेको कि, जतिखेर फायर गर्नुपर्ने हो होइन, जतिखेर फायर खोल्नुपर्ने हो होइन, त्यतिखेर तिमी तयार बस। मतलब जुनसुकै समयमा तिमीसँग भन्नको निम्ति मुखमा केही होस् होइन, वचन होस् र तयार बस्छ। सारा सहनशीलता र शिक्षाले दोष देखाइदेऊ, हप्काऊ र अर्ती देऊ। के अब पावलले तिमोथीलाई दिएको चार्ज हो यो, र उनले भन्छन् कि एउटा शिक्षक अनि प्रचारक, जस्तो हामी पास्टर शिक्षक भन्ने शब्द प्रयोग गर्दछौँ, एउटा पास्टर शिक्षकले चाहिँ वचन प्रचार गर्छन् र शिक्षा सिकाउँछन् होइन। एउटा पास्टर शिक्षकलाई के भनेको छ? वचन प्रचार गर, त्यसपछि समय र बेसमयमा तयार बस, शिक्षाले होइन दोष देखाइदेऊ भन्नु मतलब दोष केले देखाउँछ? शिक्षाले। जब हामी डक्ट्रिन सिकाउँछौँ, जब हामी शिक्षा सिकाउँछौँ, कहाँ चाहिँ कमजोरी छ, कहाँ चाहिँ घटी छ, कहाँ दोष छ, शिक्षाले देखाउँछ होइन। अनि यो कुरा म आफैले देखाउन जरुरी छैन, तर बाइबलले देखाउँछ कि शिक्षाले देखाउँछ। अनि हप्काउ र अर्ती देऊ पनि भनेको छ होइन, यो पनि महत्त्वपूर्ण छ। ओके, भन्नु मतलब फुल्ली तिमीले डक्ट्रिन प्रिच गर। अनि किनकि यस्तो समय आउनेछ जब तिनीहरूले खाँटी शिक्षा सहने छैनन्, तर चिलाउने कानहरू भएका हुनाले आफ्नै अभिलाषाहरू अनुसार तिनीहरूले आफ्ना निम्ति शिक्षकहरूको थुप्रो लगाउनेछन्। भनेपछि यहाँ एकजना शिक्षक छन् जसले परमेश्वरको वचन प्रचार गर्छन्, तर त्यहाँ अरू शिक्षकहरू पनि छन् जसले भनौँ न जसले कस्तो कुरा सिकाउँछन्, तिनीहरूले आफ्ना कानहरू सत्यताबाट फर्काउनेछन् र दन्ते कथाहरूतिर लगाउनेछन्। जसले दन्ते कथा सिकाउँछन्, जसले सत्य बाहेक अरू कुराहरू सिकाउँदछन्, अनि जसले चाहिँ कानलाई खुसी लाग्ने अथवा सुन्दाखेरि चाहिँ अत्यन्तै आनन्द आउने कुराहरू चाहिँ चिलाउने कान होइन त्यसलाई भनिन्छ, त्यस्तो कुराहरू प्रचार गर्दछन्। अनि त्यहाँ शिक्षकको थुप्रो हामी देख्न सक्दछौँ। ओके, सो तिमोथी त्यहाँ एकजना छन्, अनि त्यसपछि अरू त्यहाँ शिक्षकका थुप्रोहरू हामी देख्न सक्दछौँ। ओके, सो तर शिक्षकले चाहिँ होइन, पास्टर शिक्षकले परमेश्वरको सम्पूर्ण मनसाय प्रचार गर्दछन् र सिकाउँदछन्। तर जब मानिसहरू खाँटी शिक्षा सहँदैनन्, भन्नुको मतलब खाँटी शिक्षा अथवा डक्ट्रिन लिन उनीहरूले छोडिदिन्छन्, भन्नु मतलब जुन समय तपाईँले रिसिभ गर्न छोड्नुहुन्छ कि, सो पुलपिटबाट तपाईँले रिसिभ गर्न छोड्नुहुन्छ, क्लासबाट तपाईँले रिसिभ गर्न छोड्नुहुन्छ, अनि एज अ परमेश्वरको भनौँ न प्रचारक अनि शिक्षकको रूपमा हामीले परमेश्वरबाट लिन छोडिदिन्छौँ भने हामी खाँटी शिक्षा सहँदैनौँ। मतलब खाँटी शिक्षा लिन मैले छोडिदिएँ होइन। अनि जब मानिसहरूले सिक्न छोडिदिन्छन् होइन, लिन छोडिदिन्छन्, रिसिभ गर्न छोडिदिन्छन्, उनीहरू दुष्ट आत्माका शिक्षाहरूप्रति अत्यन्तै खुल्ला र कमजोर हुँदछन् होइन र। ओके, यो सत्य हो कि होइन, यो वास्तविक हो कि होइन, होइन? जुन समय तपाईँले लिन छोड्नुभयो, जुन समय तपाईँ खाँटी शिक्षादेखि पर हुनुहुन्छ, टाढा हुनुहुन्छ, तपाईँ बाइबलको शिक्षादेखि टाढा हुनुहुन्छ, त्यतिखेर चाहिँ तपाईँ अत्यन्तै भल्नरेबल हुन्छ त्यसलाई, क्योंकि दुष्ट आत्माको शिक्षाप्रति कमजोर अनि शैतानको शिक्षाप्रति तपाईँ कमजोर हुनुहुन्छ। जतिखेर पनि आएर उसले तपाईँलाई सिकाइदिन सक्छ हो कि, जतिखेर पनि तपाईँ उसको स्टुडेन्ट बन्न सक्नुहुन्छ, जतिखेर पनि ऊ तपाईँको टिचर बन्न सक्छ।
किनकि तपाईँले आफूलाई त्यो जोनभित्र लैजाँदै हुनुहुन्छ होइन, त्यसप्रति तपाईँ खुला हुनुहुन्छ, कमजोर हुनुहुन्छ। ओके, अब म एउटा प्रश्न छ, ओके, शैतानले कहाँ आफ्नो शिक्षाले आक्रमण गर्छ? ओके, शैतानले कहाँ चाहिँ आक्रमण गर्छ? कहाँ चाहिँ शैतानले आक्रमण गर्छ?
जुन ठाउँमा डक्ट्रिनको कमी भयो।
ओके, सो जहाँ चाहिँ डक्ट्रिनको कमी छ होइन, यो मैले पनि बाइबल क्लासमा सिकेको थिएँ, तपाईँहरूले पनि सायद सिक्नुभएको थियो। अनि तपाईँहरूले भन्दै हुनुहुन्छ कि ओके, जहाँ विश्वासीहरू शिक्षाले भरिपूर्ण छैनन्, ओके, जहाँ हामी बाइबली शिक्षा डक्ट्रिनले भरिपूर्ण र सुसज्जित छैनौँ होइन, यदि मलाई पुरा शिक्षा थाहा छैन भने सायद म झुटको निम्ति खुला हुन्छु होइन। भन्नु मतलब के हो, यदि फुल ट्रुथ होइन, मतलब होल ट्रुथ होइन, मतलब पुरै सत्यता मलाई थाहा छैन भन्नु मतलब के हो, मलाई आधी सत्यता थाहा छ। ओके, आधी सत्यता भनेको कहिले पनि सत्य हुँदैन होइन। ओके, सो विचार गर्नुहोस् कि शैतानले पनि आधी सत्य बोल्दछ। ओके, सो उसलाई झुटको पिता भनेको छ, तर सबैभन्दा डेन्जरस अनि खराब झुटहरू चाहिँ ती झुटहरू हुन् जुन चाहिँ सत्यको नजिक नजिक पुगेको हुन्छन्। ओके, जुन चाहिँ सत्यको छेउछेउसम्म हो जस्तो होइन, सत्य सत्य जस्तो होइन देखिन सक्छन्। ओके, सो मलाई पुरा शिक्षा थाहा छैन भने म शैतानको आक्रमणको लागि खुला हुन्छु होइन। अनि यसको राम्रो उदाहरण हामी सृष्टिको सुरुमै पाउन सक्छौँ होइन, जहाँ चाहिँ आदम र हव्वालाई हामी देख्दछौँ कि तपाईँले उत्पत्ति 3 अध्याय पल्टाउन सक्नुहुन्छ। उत्पत्ति 3 अध्यायको 1 पददेखि हामी हेर्नेछौँ। साँप चाहिँ परमप्रभु परमेश्वरले बनाउनु भएको वनको हरेक पशुभन्दा बढी धूर्त थियो। अनि त्यसले स्त्रीलाई भन्यो, तिमीहरूले बगैँचाको कुनै पनि रुखबाट नखानु भनी के परमेश्वरले साँच्ची नै भन्नुभएको हो? ओके, सो हामीलाई थाहा छ साँप होइन, जब शैतान आउँछ उसको धूर्त विचार र शिक्षाहरूसहित आउँछ। ओके, सो जब पनि शैतान आउँछ भने ऊ त्यतिकै आउँदैन। ओके, ऊ खाली हात आउँदैन। ओके, उसँग दिनको लागि केही छ होइन। हामीले अस्ति भर्खर मतलब अस्ति होइन शनिबार होइन साँगामा प्रचार गर्दै थियौँ कि शैतानसँग चाहिँ दिनको लागि केही छ। ओके, शैतानले तपाईँलाई केही दिन्छ, हो के दिन्छ शैतानले तपाईँलाई? ओके, सो जब उसले तपाईँलाई भेट्छ, जब तपाईँको उसँग इन्काउन्टर हुन्छ, उसले केही अफर गर्छ तपाईँलाई। ओके, अवश्य पनि उसले असल कुराहरू अफर गर्दैन, तर it looks like good होइन, अनि ती कुराहरू उसले अफर गर्छ। ओके, तर ऊ के सहित आउँछ? रित्तो हात आउँदैन हो कि शैतान। ओके, केही न केही लिएर आउँछ। ओके, सो आफ्नो छिमेकीलाई भन्नुहोस् त, शैतान केही न केही लिएर आउँछ तपाईँलाई भेट्न भनेर। ओके, सो रित्तो हात आउँदैन। ओके, सो ऊ विश्वासी कहाँ जान्छ? ओके, त्यस विश्वासी कहाँ जान्छ जो वचनप्रति संवेदनशील छैन, जसलाई सठिक बाइबलीय शिक्षा थाहा छैन, र उसले भन्छ के परमेश्वरले साँच्चै नै भन्नुभएको हो? यसो हब्बाको लागि प्रश्न के थियो, तिमीहरूले बगैँचाको कुनै पनि रुखबाट नखानु भनी के परमेश्वरले साँच्चै नै भन्नुभएको हो? होइन, is it true? होइन, अनि भन्न त भन्नुभएको, तर साँच्चै नै भन्नुभएको हो कि होइन? होइन, सायद परमेश्वरले मजाक मजाकमा भन्नुभयो कि साँच्चै नै भन्नुभएको हो। ओके, सो कतिपय डक्ट्रिनहरू स्पष्ट रूपमा परमेश्वरले बताउनु भएको हुन्छ, अनि हामी त्यसलाई के गरिदिन्छौँ, कमसल बनाइदिन्छौँ, अनि हामी भन्छौँ कि यो साँच्चै परमेश्वरले भन्नुभएको होइन होला, सायद परमेश्वरले पापसँग सम्झौता, सायद परमेश्वरले व्यभिचारसँग सम्झौता गर्न सक्नुहुन्छ होला, सायद परमेश्वरले भनौँ न दुष्ट कुराहरूलाई, सायद परमेश्वरले होइन, मैले झुट बोल्दाखेरि पनि केही प्रब्लम हुँदैन, not a problem होइन। सो कतिपल्ट हामी कमसल बनाइदिन्छौँ होइन। अनि त्यसको अर्थ हुन्छ वचनले स्पष्ट शिक्षा दिएको ठाउँमा आएर उसले प्रश्न गर्छ। ओके, सो वचनले स्पष्ट शिक्षा दिएको ठाउँमा, डक्ट्रिनले स्पष्ट सिकाएको ठाउँमा ऊ आउँछ, त्यसपछि उसले क्वेसन गर्छ। ओके, सो यो राम्रो पनि हो कतिपल्ट होइन, हामीले कति सिकेका छौँ होइन, हामीले कसरी सिकेका छौँ होइन, के हामीले डक्ट्रिन जानेका छौँ कि छैनौँ। यदि हामी त्यसलाई टेस्टमा लगाउँछौँ भने, यदि हामी त्यसलाई जाँच्छौँ भने त्यो पास हुन्छ कि हुँदैन होइन, त्यसमा म पास हुन्छु कि हुँदैन होइन। अनि जाँच गर्नेहरूले त गर्छ होइन, अब हामीले नगरे पनि, एकअर्कालाई नगरे पनि होइन, जुन जसले जाँच गर्नुपर्ने, जसले परीक्षा गर्नुपर्ने ऊ त आउँछ। ओके, उसले त परीक्षा गर्छ। ओके, त्यसको लागि त हामी भनौँ न हामीले कन्ट्रोल गर्दैनौँ त्यसलाई। ओके, सो के साँच्ची नै यस्तै हो त होइन, के यही नै सत्य हो होइन, सायद त्यहाँ अर्को पनि सत्य छ कि होइन, थिङ्क ट्वाइस होइन, यो डक्ट्रिन यही नै सत्य हो त, कि तिमी एउटै कुरामा अडिग रहन्छौ त, कि अर्को पनि त्यहाँ सत्य छ, म तिमीलाई अर्को सत्य दिउँ होइन, how about this, यसको विषयमा के त होइन, म तिमीलाई एउटा यस्तो स्टेटमेन्ट बताउँछु जसको विषयमा तिमीले सोच्छौ भने त्यसको विषयमा के त होइन, त्यो सत्य हो कि होइन, होइन। अनि सो उसले अर्को सत्य अफर गर्छ। ओके, त्यसपछि हेरौँ 2 पद। र स्त्रीले साँपलाई भनी, बगैँचाका रुखहरूको फलबाट हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखको फलबाट चाहिँ परमेश्वरले भन्नुभएको छ, तिमी यसबाट तिमीहरूले नखानु, न त तिमीहरूले यसलाई छुनु, नत्र तिमीहरू मर्नेछौ। ओके, अब यो धेरैचोटि तपाईँहरूले सुन्नुभएको छ, तर मलाई लाग्छ कि यो महत्त्वपूर्ण छ, होइन। स्त्रीको जवाफ शैतानले थाहा पाउँछ कि त्यो क्षेत्रमा स्त्री शिक्षाले भरिपूर्ण छैनन्। ओके, किनकि जसरी उनले शिक्षालाई व्याख्या गर्दछन्, ओके, सो डक्ट्रिनलाई हामी अक्षरश रूपमा कसरी व्याख्या गर्दछौँ, ओके, जे मैले सिकेको छु त्यो कुरालाई हामी कसरी व्याख्या गर्दछौँ, ओके, म यसलाई स्यालो बनाउँछु कि होइन, यसलाई म अझ फितलो बनाउँछु, खोक्रो बनाउँछु कि म जे छ त्यही नै दिन्छु। ओके, सो कतिपय शब्दहरू हामी बङ्गाउँदैनौँ, टेढो बनाउँदैनौँ, किनकि त्यो सिधा सिधा दिन जरुरी हुन्छ। ओके, अनि कतिपय अवस्थामा होइन हामी राम्रो बनाउने कोसिस गर्छौँ, बुझाउने कोसिस गर्छौँ, अनि रङ म्यासेज जान्छ भने त्यसले अन्तै अर्कै दिशातिर डोर्याउँदछ। ओके, सो शब्द पनि इम्पोर्टेन्ट छ, होइन। अनि उनले भन्छन् कि यसबाट तिमीले नखानु, होइन, परमेश्वरले भन्नुभएको छ, ओके, न त तिमीले यसलाई छुनु, नत्र तिमीहरू मर्नेछौ। अनि हामीलाई थाहा छ उनले एउटा पङ्क्ति नै थप्दछिन्, होइन, एउटा शब्द मात्र होइन, एउटा पङ्क्ति नै उनले थप्दछिन्, किनकि 2:17 गएर हामी हेर्छौँ भने परमेश्वरको आज्ञा यस्तो छ, होइन, परमप्रभु परमेश्वरले मानिसलाई यसो भन्दै आज्ञा गर्नुभयो, बगैँचाका हरेक रुखबाट तिमीले स्वतन्त्रतापूर्वक खान सक्छौ, तर असल र खराबको ज्ञानको रुखबाट तिमीले नखानु। ओके, किनकि जुन दिन तिमीले त्यसबाट खान्छौ त्यही दिन तिमीले निश्चय नै मर्नेछौ। यहाँ छुने, होइन, त्यसलाई गोडमेल गर्ने, होइन, त्यसलाई काट्ने, त्यो विषयमा परमेश्वरले केही बताउनु भएको छैन। आज्ञा यो हो कि तिमीले यसलाई नखानु। ओके, तर उनले थपिन्, होइन, अनि भनौँ मतलब उनी गम्भीर छैनन् भन्ने हो। परमेश्वरले स्पष्ट बताउनु भएको थियो, अनि यो चाहिँ आदमलाई दिएको शिक्षा थियो र आदमबाट स्त्रीले सिकेकी थिइन् र सायद उनले राम्ररी सिकिनन् होला, होइन, सायद कमसल ठानिन्, होइन, अनि यसकारण होइन उनी चाहिँ खुला भएको हामी पाउँछौँ। यसकारण शैतानले खुला क्षेत्र पायो, होइन, जहाँ उसले आफ्नो शिक्षा स्त्रीलाई सिकाउन सक्थ्यो, किनकि उनी परमेश्वरको वचनबाट राम्ररी सिकाइएकी छैनन्। यसकारण शैतानले उनलाई राम्ररी सिकायो, होइन र? ओके, सो उनी परमेश्वरको वचनद्वारा राम्ररी सिकाएकी छैनन्, यसकारण शैतानले उनलाई राम्ररी सिकायो। ओके, सो केही कुरा सिकिन् हब्बाले, होइन, उनले सिकेको कारणले गर्दाखेरि, होइन, अब उनलाई दोष नलगाउँ, होइन, तर पनि हामीलाई थाहा छ के भयो भनेर। ओके, सो हब्बा शिक्षाले नभरिएको कारण शैतानको छलमा फसिन्, होइन। अनि कतिपय कुराहरू हामी क्याजुअली लिइदिन्छौँ, होइन, अनि त्यसले पनि कतिपल्ट हामीलाई असर पार्न सक्छ कि हाम्रो जीवनमा। र के हामी सिक्न सक्छौँ त यो कुराबाट, होइन? सो शैतानले जहाँ विश्वासीहरू शिक्षाले भरिपूर्ण छैनन् त्यहीँ आक्रमण गर्छ। त्यसै कारण हरेक शिक्षा महत्त्वपूर्ण छ, हरेक विषयमा बाइबलले भरिपूर्ण शिक्षा र प्रचार हुनुपर्दछ, ताकि हामी शिक्षाले भरिपूर्ण हुनु अत्यन्तै महत्त्वपूर्ण हुँदछ। जस्तो पास्टर शालाले भन्नुहुन्छ, प्रिच लाइक डिफ्रेन्ट थिङ्स, होइन, लाइक हुन्छ नि, हामी मण्डलीमा पनि हामी फरक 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 भन्नु मतलब यो होइन कि मतलब बाइबलबाटै बाहिरको कुरा प्रचार गर्नु, तर बाइबलमा पनि त्यहाँ धेरै शिक्षाहरू छन्, होइन, धेरै सब्जेक्टहरू छन्, धेरै विषयहरू छन् जसलाई हामीले छुन जरुरी छ, जसलाई हामीले साधारण रूपमा विश्वासीहरूको अगाडि पनि पुलपिटद्वारा प्रचार गर्न आवश्यक छ, सँगै कक्षाहरूमा पनि हामीले सबै विषयहरूमा शिक्षा दिन आवश्यक छ। ओके, परमेश्वरको सारा मनसाय हामीले सिकाउन जरुरी छ, परमेश्वरको एउटा मनसाय मात्र होइन। ओके, सो सारा मनसाय। ओके, सो त्यही भएर हिब्रू 13:9 के भन्छ त? ओके, सो हिब्रू 13, हिब्रूका लेखकलाई के भन्नु छ हाम्रो लागि? ओके, सो 13:9 हामी हेर्छौँ भने यस्तो छ, नाना प्रकारका र अनौठा शिक्षाहरूद्वारा यता र उता नलगियो, किनकि अनुग्रहद्वारा हृदय स्थिर हुनु असल कुरा हो। ओके, सो के चाहिँ असल कुरा हो? जब हाम्रो हृदय चाहिँ स्थिर हुँदछ अनुग्रहले, होइन? जस्तो यदि अनुग्रहले हाम्रो हृदयलाई शिक्षामा स्थिर पारेको छैन भने हामी हुत्याइँदछौँ। ओके, सो हाम्रो हृदयलाई चाहिँ मतलब हामीलाई शिक्षा सिकाइएको छ अनि केले हामीलाई स्थिर बनाउँदछ कि केले हामीलाई त्यो शिक्षामा रहिराख्ने बनाउँदछ? यो चाहिँ परमेश्वरको अनुग्रह हो जसले हाम्रो हृदयमा काम गर्छ। कि सो यदि हामी स्थिर छौँ भने हामी हुत्याइँदैनौँ, तर जसको हृदय अनुग्रहद्वारा स्थिर छैन उनीहरू चाहिँ के गर्छन् त? नाना प्रकारका र अनौठा शिक्षाहरूद्वारा, मतलब त्यहाँ धेरै अनौठा शिक्षाहरू छन्, नाना प्रकारका शिक्षाहरू छन्, जुनको प्रकारहरू, जसको टाइपहरू होइन हामी यहाँ दिन सक्दैनौँ, तर भनौँ न यो बाहिर गयौँ भने हामी देख्दछौँ। तर होइन यदि हामी ती कुराहरूमा हामी भनौँ न लाग्छौँ भने, यताउता लगिन्छौँ भने, मतलब हामी हुत्याइन चाहँदैनौँ होइन र जीवनमा, जस्तो जीवनमा म हुत्याइन चाहदिनँ, म स्थिर हुन चाहन्छु। ओके, सो मैले गर्ने निर्णयहरूमा म यदि भनौँ न मेरो हृदय स्थिर छैन भने होइन, मैले गर्ने निर्णयहरूमा म हुत्याइँदछु होइन, मण्डली जीवनमा म हुत्याइँदछु, बाइबल कलेजमा म हुत्याइँदछु। ओके, हरेक शिक्षाले होइन, हरेक थट्सले होइन, हरेक ओपिनियनहरूले मलाई हुत्याउँदछ। ओके, परमेश्वरको वचनभन्दा बढी मान्छेको विचार, मान्छेको धारणाहरू महत्त्वपूर्ण लाग्न थाल्दछ। ओके, सो म हुत्याइँदछु। ओके, सो यदि मेरो हृदय अनुग्रहमा स्थिर छैन भने होइन, मेरो परिवारले कतिपल्ट मलाई हुत्याइदिन सक्दछ, सायद मेरो परिवारका समस्याहरूले होइन मलाई यताउता हुत्याइदिन्छ। ओके, तर मेरो हृदय येशू ख्रीष्टको अनुग्रहले स्थिर छ, मैले बुझेको छु, मैले शिक्षा पाएको छु, म सिकाइएको छु होइन। अनि हामी सिकाइएका बन्न चाहन्छौँ कि हामी वचनद्वारा सिकाइएका व्यक्तिहरू बन्न चाहन्छौँ ताकि शैतानले आएर हामीलाई नसिकाओस्। ओके, सो हामीलाई आवश्यक छैन शैतानले दिनुपर्ने केही कुराहरू पनि हामीलाई आवश्यकता छैन। ओके, येशू ख्रीष्टले तपाईँ र मलाई सब कुरा दिनुहुन्छ। ओके, सो मण्डलीमा यदि कुनै क्षेत्रमा बाइबलीय शिक्षा छैन भने दुष्ट आत्माका शिक्षाहरू घुसपेट गर्दछन् र अहिलेको समयमा झन् बढी होइन शिक्षाहरूमा धेरै घुसपेट छ होइन, धेरै शिक्षाहरू हामी देख्दछौँ, झुटा शिक्षाहरू त छँदैछन्, त्यो सँगसँगै होइन मण्डलीमा क्रेजी शिक्षाहरू हामी देख्दछौँ। अनि त्यो सँगसँगै अहिले सच्चाइहरू अनि त्यसपछि अरू धेरै एउटै कुराहरूमा मात्र फोकस हुने शिक्षाहरू होइन हामी देख्दछौँ, जसलाई अत्यन्तै मानिसहरूले एकदमै क्रेजी वेमा होइन उनीहरूले लगेको हामी देख्दछौँ। ओके, सो हामीलाई थाहा छ यी कुराहरू, तर मानिसहरू कतिपय जीवनहरू खुला हतियार बनिरहेका छन्। किन भन्दा जस्तो किन मानिसहरूको जीवन खुला हतियार बनिरहेको छ भन्दाखेरि कसको दोष हो होइन भन्दा मतलब कतिपल्ट शिक्षक पास्टरहरूलाई किन हामीले सिकाएनौँ त त्यसो भए, किन हामीले पुरा शिक्षा सिकाएनौँ, किन हामीले परमेश्वरको सारा मनसाय सिकाएनौँ? ओके, तर यदि हामीले सिकाएका छौँ र पनि विश्वासीहरू हुत्याइन्छन् भने होइन त्यसको समस्या के हो होइन, अनि उनीहरूको हृदय स्थिर भएको छैन। ओके, सो यसै कारण बाइबल कलेज महत्त्वपूर्ण छ। परमेश्वरको वचन हरेक वचनको भनौँ न वचनको हरेक सेवक चाहिँ तालिम प्राप्त हुन जरुरी छ र उसले परमेश्वरको सम्पूर्ण मनसाय ठिकसँग सिकाउनु पर्दछ। ओके, सत्यको वचनलाई ठिक ठिकसँग खुट्याउनु पर्दछ ताकि विश्वासीहरूको जीवन चट्टानमाथि बसालिएको होस् होइन, मत्ती 7 अध्याय। ओके, यसै कारण हामी यी शिक्षाहरू सिक्दछौँ र यिनलाई गम्भीरताको साथ लिन्छौँ र जब हामी यी पाँचवटा मुख्य विषयहरूमा अध्ययन गर्नेछौँ भने मैले बनाउन खोजेको पोइन्ट के हो भने तपाईँहरूले यसलाई हल्का रूपमा लिनुहुने छैन भनेर मैले अपेक्षा गरेको छु। ओके, सो मैले पनि यसलाई हल्का रूपमा लिने छैन। ओके, सो म यसलाई तयारी गर्नेछु। मेरो लागि प्रार्थना गर्नुहोस् कि सायद म गहिरो जान सकौँ होइन, मैले सोर्सहरू खोजी गरौँ अनि मैले मटेरियलहरू युज गरौँ, मैले परमेश्वरको वचनबाट भन्दा बाहिरको शिक्षाहरू तपाईँहरूलाई नसिकाउँ होइन। र यदि मैले तपाईँहरूलाई बाहिरको शिक्षा सिकाएँ भने के हो होइन, मैले तपाईँहरूको लाइफलाई मिसलेड गरिराखेको छु, तपाईँको फेथलाई, तपाईँको परमेश्वरसँगको हिँडाइलाई होइन। सो यो महत्त्वपूर्ण छ, हामी एकसाथ काम गर्दैछौँ। ओके, सो let's hope कि होइन यो सेमेस्टर होइन यो डक्ट्रिनको पाठहरू अत्यन्तै राम्रो हुनेछ। ओके, ठिक छ अब। ओके, ठिक छ, तपाईँहरू सँगै हुनुहुन्छ नि मसँगै। ओके, सो अब मानवशास्त्रमा हामी जानेछौँ। ओके, अब फाइनल्ली हामी यसलाई अनबक्स गर्दैछौँ। ओके, सो मानवशास्त्र, ओके, सो मानिसको विषयमा अध्ययन। ओके, सबभन्दा पहिला हामी भजन सङ्ग्रह 8 अध्यायमा जानेछौँ। ओके, मसँगै तपाईँहरूले 8 अध्याय पल्टाउन सक्नुहुन्छ। 3 पददेखि हामी पढ्न सक्छौँ। कि 3 पददेखि, जब म तपाईँको आकाशलाई विचार गर्दछु जो तपाईँका औँलाहरूको काम हो, अर्थात् जुन र ताराहरू जसलाई तपाईँले नियुक्त गर्नुभयो। ओके, सो दाउदले लेखेको भजन हो यो। उनले माथितिर हेर्छन् अनि उनले परमेश्वरका हातका कामहरूलाई विचार गर्दछन्। ओके, त्यसपछि 4 पद पनि हामी हेर्छौँ। तब मानिस के हो र तपाईँ ऊप्रति ध्यान राख्नुहुन्छ, अनि मानिसको सन्तान के हो तपाईँ ऊमाथि दृष्टि लगाउनुहुन्छ।
है, किनकि तपाईँले उसलाई स्वर्गदूतहरूभन्दा केही कम बनाउनु भयो होइन। हामीलाई थाहा छ, अस्ति नै स्वर्गदूतको कक्षामा हामीले ऱ्याङ्किङहरू दिएका थियौँ, मतलब प्राणीहरूको होइन, त्यो तपाईँहरूले जान्नुभएको छ कि। र उसलाई महिमा र आदरको मुकुट पहिराउनु भयो, तपाईँले उसलाई तपाईँका हातका कामहरूमाथि प्रभुता राख्ने तुल्याउनु भयो, तपाईँले उसका सबै कुराहरू उसका पाउमुनि राख्नुभयो। मतलब मानिसलाई परमेश्वरले उचाल्नु भएको छ भन्ने कुरा दाउदले दर्शाउन खोज्दैछन्। उनले विचार गर्दैछन् कि मानिस त केही हो होइन, परमेश्वर तपाईँको हातको सृष्टिहरूलाई म देख्दछु, तर मानिसलाई तपाईँले यस्तो स्थानमा राख्नु भएको छ, तब मानिस के हो? ओके, सो यो चाहिँ उनको प्रश्न हो। ओके, सो हाम्रो प्रश्न हो कि मानिस के हो? ओके, सो मानिस के हो? ओके, सो यो मानवशास्त्र होइन, एन्थ्रोपोलोजीलाई हामी यसरी यही विषयमा, यही प्रश्नमा आधारित रहेर अध्ययन गर्नेछौँ, मानिस के हो होइन। ओके, सो तपाईँहरूले बताउनुहोस् मानिस के हो। ओके, सो जसलाई जे जे आउँछ तपाईँहरूको सुनौ न अब। ओके, सो अहिलेसम्म म बोलेँ, ओके, ल तपाईँहरू बोल्नुहोस्। ओके, सो 2 मिनट ल होइन, ऱ्यापिड फायर होइन, जे जे आउँछ त्यही त्यही ल। मानिस के हो ल?
परमेश्वरको स्वरूपमा बनाइएको सृष्टि।
ओके, परमेश्वरको स्वरूपमा बनाएको सृष्टि। अरू अरू खोइ त बोल्नुहोस् न, मानिस के हो? थाहा छैन तपाईँहरू को हो होइन? म को हो भनौँ न, हामी सबै मानिसहरू आउने होइन। मानिस के हो होइन, मानिस को हो? ओके होइन, मानिस त अब त बोल्न पनि सक्दो रहेछ होइन। हिजोसम्म मानिस बोल्दै थियो, आज त मानिस बोल्न नसक्ने भएछ। ओके, ठिक छ। ओके, सो अत्यन्तै महत्त्वपूर्ण प्रश्न होइन, जसमा रहेर हामी यो विषयलाई हेर्नेछौँ। ओके, सो ओके ल तपाईँहरूले भन्नु भएन। ओके, सो अब संसारमा गएर यो प्रश्न सोधौँ। ओके, अब क्रिस्चियनहरू बोलेनन्। ओके, सो अब हामी जानेछौँ बाहिर अनि उनीहरूलाई इन्टरभ्यू लिनेछौँ अनि हामी उनीहरूलाई सोध्नेछौँ कि मानिस के हो। त्यसपछि उनीहरूले हामीलाई बताउनेछन्, उनीहरूले सिकाउनेछन् हामीलाई। ओके, त्यसपछि हामी सिक्नेछौँ अनि यहाँ आएर प्रचार गर्नेछौँ कि मानिस यो हो। सो हामी यसो गर्ने छैनौँ। ओके, सो यसो गर्ने छैनौँ, तर संसारले पनि यो प्रश्नलाई उत्तर दिने कोसिस गरेको छ। ओके, सो यदि तपाईँ जानुभयो बाहिर होइन, जस्तो ठुल्ठुलो युनिभर्सिटीमा, त्यसपछि सँगै बाई the way हामी त यहाँ एउटा सानो एउटा भनौँ न कोठामा छौँ अनि हामीले यहाँ ठुल्ठुलो कुरा गरिरहेका छौँ है। हामी परमेश्वरको वचनबाट आधारित होइन रहेर हामीले कुरा गरिरहेका छौँ, तर उनीहरूले हाम्रो शिक्षालाई मान्यता दिँदैनन् होइन र। यसो यो कोठामा हामीले के गरिरहेका छौँ होइन, हामीले सिकाएको कुराहरूलाई उनीहरूले भ्यालिड ठान्दैनन् होइन। अनि तर उनीहरूले सिकाउँछन्। ओके, सो उनीहरूको शिक्षाहरू अत्यन्तै उनीहरूले डिग्री दिन्छन्, उनीहरूले भनौँ I don't know के के दिन्छन् होइन, तर त्यसको मूल्य मान्यता छ। ओके, त्यसको एउटा वेट छ भनौँ न संसारमा हामी जान्छौँ भने। अनि उनीहरूले सिकाएको कुराको पनि उनीहरूले सोच्छन् कि उनीहरूको ठुलो वेट छ होइन र। ओके, सो जब हामी संसारलाई सोध्छौँ होइन मानिस को हो भनेर, तर वास्तवमै संसारले सठिक उत्तर चाहिँ दिन सक्दैन। ओके, संसारले ठिक तरिकाले बताउन सक्दैन। ओके, सँगै मैले तपाईँहरूलाई सोधेँ अनि तपाईँहरूले पनि कसैले बताउनु भयो, एकजनाले बताउनु भयो, तर अरूले बताउनु भएन। अनि सायद मलाई लाग्छ कि म ठिक उत्तर दिन सक्दिनँ भनेर सायद तपाईँले आफ्नो उत्तर पनि रोकेर राख्नुभयो होइन। अनि किन हामी बताउन सक्दैनौँ त मानिस के हो भनेर? हो कि किन तपाईँ र म ठ्याक्कै बताउन सक्दैनौँ मानिस के हो होइन, के हो प्रब्लम? किन संसारले हामीलाई ठ्याक्कै बताउन सक्दैन कि मानिस के हो भनेर? किनकि संसारले हामीलाई बनाएको होइन, अनि सँगै हामी आफैले पनि आफैलाई बनाएका होइनौँ। हो कि त्यसको जवाब चाहिँ त्यो हो। म किन आफै बताउन सक्दिनँ कि मानिस के हो भनेर? किनकि मैले आफैले आफैलाई बनाएको होइन। जब हामी भजन सङ्ग्रह 103 गएर हेर्छौँ भने परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, र हामीलाई बनाउने उहाँ नै हुनुहुन्छ, अनि हामीले आफैलाई बनाएका होइनौँ। ओके, सो यो चाहिँ इम्पोर्टेन्ट हो होइन, हामीले आफैलाई बनाएका होइनौँ। कहिले हामीले जान्छौँ यो कुरा? ओके, कहिले संसारले यो कुरालाई जान्दछ कि मानिसले आफैले आफैलाई बनाएको होइन, परमेश्वरले मानिसलाई बनाउनु भयो। यो कुरा हामी जानौँ प्रियहरू। ओके, यदि तपाईँहरू यहाँ हुनुहुन्छ र आज हामी कक्षामा छौँ, आज हामी क्रिस्चियन विश्वासमा छौँ र आज हामी यहाँ छौँ भने हामी यो कुरा जानौँ कि परमप्रभु नै परमेश्वर हुनुहुन्छ र हामीलाई बनाउने उहाँ नै हुनुहुन्छ, अनि हामीले आफैले आफैलाई बनाएका होइनौँ। ओके, परमेश्वरले मात्र यस प्रश्नको जवाफ दिन सक्नुहुन्छ होइन, ठिक तवरले, सठिक रूपमा, ठ्याक्कै होइन, परमेश्वरले मात्रै यसको जवाफ दिन सक्नुहुन्छ, किनकि उहाँले मानिसलाई बनाउनु भएको हो र मानिस के हो भनेर उहाँले मात्र बताउन सक्नुहुन्छ। ओके, सो संसारले बताउने कोसिस गर्छ, तपाईँ र हामी पनि बताउने कोसिस गर्छौँ, होइन। अनि अरू फिलोसफीहरूले होइन, अरू धेरै विज्ञानहरूले मानिस के हो भनेर बताउने कोसिस गर्छन् होइन, तर परमेश्वरले मात्रै ठिक तरिकाले बताउन सक्छ। परमेश्वरले मात्रै सठिक रूपमा नबिगारिकन होइन र करेक्ट होइन, ठ्याक्कै उहाँले बताउन सक्नुहुन्छ, त्यो चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। ओके, र दाउदलाई हामी धन्यवाद दिन्छौँ किनकि दाउदले परमेश्वरलाई सोधेका छन्। ओके, सो मानिस के हो भनेर उनले परमेश्वरलाई सोधेका छन्। अनि दाउद अत्यन्तै बुद्धिमान थिए किनभने उनले सही ठाउँमा सोधे होइन र। ओके, सो यदि हामी संसारलाई गएर सोध्छौँ मानिस के हो भने उनीहरूले हामीलाई विभिन्न जवाफहरू दिन्छन् अनि हामी त्यही कुरालाई विश्वास गर्छौँ अनि हामी हाम्रो मनमा त्यही हामी स्थापित गर्छौँ कि मानिस यही हो होइन। उनीहरूले भनेका छन् कि मानिस यही हो, मानिस के हो भनेर हामी बताउनेछौँ होइन। उनीहरूले मानिस के हो भनेर कसरी बताउँछन् त्यसलाई पनि हामी बताउनेछौँ, तर संसारले दिएको जवाफ चाहिँ सत्य छैन। ओके, सो केही हदसम्म होला होइन, मानिसको शरीरको अङ्गहरूले कसरी काम गर्दछ सायद मेडिकल साइन्सले बताउँछ होइन, अथवा धेरै कुराहरू छन् होइन। ओके, सो त्यसको लागि हामी धन्यवादी छौँ, तर भनौँ मतलब हामी बताउन सक्दैनौँ, संसार भन्नु मतलब मानिसले बताउन सक्दैन मानिस के हो भनेर। ओके, सो तपाईँ को हुनुहुन्छ तपाईँलाई थाहा छ? ओके, सो म को हुँ मलाई थाहा छ होइन, अनि केही हदसम्म मलाई थाहा होला म को हुँ भनेर, मेरो व्यवहार होइन, मेरो स्वभाव कस्तो छ होइन, म कस्तो छु होइन, म ऐनामा कस्तो देखिन्छु, अनि त्यो मेरो भित्री मानिस कस्तो छ होइन, मेरो बानी व्यवहार कस्तो छ। तर परमेश्वरले मात्रै ठिक तरिकाले बताउन सक्नुहुन्छ होइन तपाईँ को हुनुहुन्छ भनेर। ओके, सो हरेकको व्यक्तिगत इन्डिभिजुअलिटीहरू छ, मतलब हाम्रो व्यक्तित्वपनाहरू छ, हामी छुट्टै छुट्टै स्वभावका छौँ। अहिलेसम्म तपाईँले जान्नुभएको छ आफैलाई? ओके, सो मलाई लाग्दैन कि तपाईँले पूर्णतया आफैलाई जान्नुभएको छ होइन, परमेश्वरले मात्रै तपाईँलाई पूर्णतया जान्नुहुन्छ। ओके, अब परमेश्वरले बताउनु भएको छ मानिस के हो भनेर। ओके, बाइबलले बताएको छ होइन। यदि हामी यही प्रश्नमा झुन्डिराख्छौँ अनि हामी बाइबल पल्टाउँदैनौँ भने हामीले कदापि थाहा पाउँदैनौँ कि मानिस के हो भनेर। तर हामीले सही ठाउँमा सोध्न जरुरी छ, हामीले बाइबललाई सोध्न जरुरी छ, हामीले परमेश्वरलाई सोध्न जरुरी छ मानिस के हो, अनि परमेश्वरले बताउनुहुन्छ, म बताउँछु होइन मानिस के हो होइन, बाइबलले बताउँछ मानिस के हो। जब हामी यशायाह 9:6 हेर्छौँ भने येशू ख्रीष्टलाई एउटा नाम दिएको छ, त्यो अद्भुत सल्लाहकार। र मानिस के हो होइन, कहाँबाट आयो, कता जाँदैछ, यस प्रश्नहरूको जवाफ परमेश्वरले बाहेक राम्रो तरिकाले अरू कसले बताउन सक्छ र होइन? किनकि उहाँ नै हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, उहाँ नै हाम्रो स्रोत हुनुहुन्छ, उहाँबाट हामी आयौँ अनि उहाँले हाम्रो बनावट जान्नुहुन्छ। भजन सङ्ग्रह 103:14 अनि उहाँले हाम्रो बनावट जान्नुहुन्छ, हामी के हौँ, कसरी हामी बनाइएका हौँ, हामी कस्तो छौँ, हाम्रो स्वभाव कस्तो छ, हामी कहाँबाट आयौँ, किन यहाँ छौँ, हामी कहाँ जाँदैछौँ होइन, परमेश्वरले ठ्याक्कै जान्नुहुन्छ र उहाँले बताउनु पनि हुन्छ। ओके, अब मानिस के हो होइन, के हामी मानिसलाई जान्दछौँ होइन, के हामी मानिसलाई बुझ्दछौँ होइन? अनि मानिसलाई बुझ्ने अथवा जान्ने एकमात्र तरिका भनेको परमेश्वरलाई जान्नु हो। ओके, सो यदि तपाईँ मानिसलाई जान्न चाहनुहुन्छ भने त्यसको लागि एकमात्र तरिका भनेको परमेश्वरलाई जान्नु हो। अब परमेश्वरलाई जान्ने तरिका के हो होइन, बाइबल। अनि मलाई लाग्छ यही नै प्राइमेरी सोर्स हो होइन, मलाई लाग्छ होइन परमेश्वरले नै यही दिनुभएको छ। ओके, सँगै हाम्रो पवित्र आत्मासँगको हाम्रो हिँडाइ, परमेश्वरसँग हाम्रो हिँडाइ, क्रिस्चियन जीवन, अनि सँगै विश्वासी शरीरको जीवनद्वारा सो धेरै हामी परमेश्वरलाई जान्दछौँ। प्रार्थना त्यो कुरा हुन सक्दछ, तर प्राइमेरी स्रोत भनेको बाइबल हो होइन, जसद्वारा हामी परमेश्वरलाई जान्दछौँ। यसर्थ जति हामी बाइबललाई जान्छौँ त्यति नै हामी परमेश्वरलाई जान्दछौँ, र जति बाइबल र परमेश्वरलाई जान्दछौँ त्यति हामी आफैलाई जान्न थाल्दछौँ। ओके, सो किन म थियोलोजी स्टडी गरिराखेको छु, किन म बाइबल कलेजमा छु होइन, किन म यहाँनिर अध्ययन गरिरहेको छु? मेरो एउटा बहाना भनेको के हो, परमेश्वर तपाईँलाई जान्ने हो। सँगै अर्को पनि के हो भन्दाखेरि म आफैलाई पनि जान्न चाहन्छु प्रभु होइन, हो म तपाईँलाई जान्न चाहन्छु, म थियोलोजी स्टडी गर्दैछु, म परमेश्वरको विषयमा जान्न चाहन्छु, तर सँगै म आफ्नो विषयमा पनि जान्न चाहन्छु होइन। के म स्वार्थी हुँ? होइन होइन, म परमेश्वरलाई जति जान्दछु त्यति म आफैलाई, अनि म सोध्छु परमेश्वरलाई, जति म उहाँलाई चिन्दछु जान्दछु, प्रभु म को हुँ, मानिस के हो, किन तपाईँले मेरो ध्यान गर्नुहुन्छ, किन तपाईँले वास्ता गर्नुहुन्छ, मानिस के हो होइन, परमेश्वरले बताउनुहुन्छ। ओके, सो यो राम्रो छ होइन र। ओके, सो तपाईँको टाइम वेस्ट भएको छैन भन्ने कुरा मैले सिकाउँदैछु। ओके, यदि तपाईँ यहाँ हुनुहुन्छ, बाइबल कलेजमा हुनुहुन्छ भने परमेश्वरलाई चिन्दै हुनुहुन्छ, परमेश्वरको विषयमा अध्ययन गर्दै हुनुहुन्छ, what are you doing होइन, you are just wasting time होइन होइन। किन भन्दाखेरि तपाईँ आफैलाई पनि जान्दै हुनुहुन्छ होइन र। जति तपाईँ परमेश्वरलाई जान्नुहुन्छ त्यति तपाईँ आफैलाई जान्नुहुन्छ, तपाईँले आफ्नो जीवनको बारेमा जान्नुहुन्छ, तपाईँले जीवनलाई सिक्नुहुन्छ। ओके, बाइबल कलेजमा तपाईँ जीवन जिउन सिक्नुहुन्छ। ओके, सो यो महत्त्वपूर्ण छ। ओके, आउनुहोस्। ओके, अब हाम्रो काम भनेको के हो, हामी बाइबलबाट जान्नेछौँ कि मानिस के हो भनेर। मानिसको विषयमा बाइबलले जे बताउँदछ त्यही सत्य र सही हो र परमेश्वरले जे बताउनुहुन्छ त्यही नै मानिस हो। ओके, अब मानिस के हो भनेर हामी सोध्छौँ परमेश्वरलाई, अनि परमेश्वरले जे उत्तर दिनुहुन्छ मानिस त्यही हो। ओके, सो त्योभन्दा अलिकति पनि दायाँ, अलिकति पनि बायाँ, अलिकति पनि एक इन्च पनि तलमाथि हुँदैन। परमेश्वरले जे बताउनुहुन्छ मानिस त्यही नै हो। ओके, सो यसमा हामी भर पर्न सक्दछौँ। ओके, ब्रेक लियौँ हामी। ओके, 10 मिनट ब्रेक लियौँ, त्यसपछि हामी आउनेछौँ र हामीसँग अरू 5वटा मुख्य प्रश्नहरू छन् जसको उत्तर हामी लिनेछौँ। ओके, सो हामी 10 मिनट ब्रेक।